अनि कतिपय हाम्रै दाजुभाइहरू हुनुहुन्छ हैन, आदिवासी भन्नु रुचाउनुहुन्छ, ए आदिवासी जनजाति हामी त भन्नुहुन्छ। यदि हामी आदिवासी हो भने को कोले हामीले रुचाउँछौँ आदिवासी जनजाति भन्नु? उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई आदिवासी एकदम खुसी लाग्छ, मनबाटै खुसी लाग्छ भने तपाईँहरूले हो म आदिवासी हो भन्नुहोस्। अनि त्यही दिनदेखि छेत्री ब्राह्मणलाई नमस्कार मूलवासी सर भन्नुहोस्। आफू आदिवासी मन परेपछि त उहाँलाई त मूलवासी भन्नु परेन। मूलवासी यदि मन पर्छ भने आफैले भन्ने हो, म मूलवासी हो भनेर आफैले हात गठाउने। आफू आफैले आफूलाई आदिवासी है, म आदिवासी जनजाति भनेपछि त्यसोले आफूले आफैलाई आदिवासी भनिसकेपछि छेत्री ब्राह्मण साथीहरूलाई आर्यहरूलाई चाहिँ नमस्कार मूलवासी सर भन्नुपर्छ। त्यसो भनिएन भने किन आफूले आफैलाई आदिवासी भन्ने? आफूले आदिवासी भनिसकेपछि उहाँहरूलाई कि त मूलवासी भन्नु पर्यो। उहाँहरूलाई मूलवासी भन्नु रुचाउनुहुन्न भने तपाईँहरूले आफैले आफैलाई मूलवासी हो, म यो देशको मूलवासी भन्नु पर्यो। होइन भने जति धेरै पढे पनि त्यही ओ पढायो है पढन्ते मूर्ख भनेर त्यो पढन्ते मूर्खमै मात्रै आफूलाई पनि दाँजेर चाहिँ अरूले विश्लेषण गर्ने गर्छ। त्यही भएर पनि तपाईँ हामीले चाहिँ आजैदेखि अब मूलवासी मङ्गोल भनेर चाहिँ बुझेर अगाडि बढेर अब कति हुन्छ हाम्रो दाजुभाइहरू सोझो साझाहरू हुनुहुन्छ नबुझेकोहरू, उहाँहरूलाई चाहिँ घर दैलो कार्यक्रमबाट हुन्छ कि यसरी नै भेला पारेर हुन्छ कि प्रशिक्षण कार्यक्रमबाट हुन्छ कि हर विभिन्न खालको कार्यक्रमबाट चाहिँ उहाँहरूलाई चाहिँ चेतना दिनका निमित्त चाहिँ तपाईँ हामी एक हुनु आवश्यक छ। हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लैले सङ्घर्ष गरेर एक्लैले कसैले नसुन्दा पनि उहाँले भनि नै रहनुभयो, उहाँ लागि नै परिरहनु भयो, जेल पर्दा पनि जेल जीवन पनि बिताउनु भयो र पनि निक्लेर पनि अझै धेरै सङ्घर्ष गरिरहनु भयो। त्यो कसको लागि गर्नुभएको थियो त? त्यो त हाम्रै लागि गर्नुभएको हो। उहाँले त 80% मूलवासी मङ्गोलहरूकै निमित्त उहाँले त्यत्रो त्याग तपस्या गर्नुभएको थियो। अनि उहाँले त्यत्रो गर्नुभयो भन्दैमा अब हामीले पनि त्यत्रो उहाँले जति नै गर्नुपर्छ भन्ने पनि होइन। आफूले सकेको के कसरी हुन्छ हामीले पनि आफ्नो ठाउँबाट मङ्गोल मूलवासी रहेछौँ, हामी चाहिँ यो रहेछौँ, अब हामीले यसरी गरेर अगाडि बढ्नुपर्छ भनेर अझै नबुझेका हाम्रा कतिपय हुन्छ छिमेकीहरू, छरछिमेकमा उहाँ दाजुभाइहरू दिदीबहिनीहरू हुन्छ, आमा बुवाहरूलाई उहाँहरूलाई पनि सम्झाउँदै बुझाउँदै हामीले चाहिँ खुलेरै अगाडि बढ्नुपर्ने दिन आएको छ। अझै पनि हामीले खुलेर अगाडि बढ्नु सकिएन भने प्रत्येक 5-5 वर्षमा मात्रै चुनाव हुन्छ। एक एक वर्षमा भइदिएको भए त ठुलो समस्या हुन्थेन, ए योचोटि भएन अब अर्को साल त आइहाल्छ भन्ने हुन्थ्यो। तर यहाँ त 5 वर्षको डिफेन्समा छ नि त चुनाव त। 5 वर्ष भनेको त धेरै वर्ष पो त हौ। 5 वर्ष भनेको यहाँ हो त। त्यत्रो महत्त्वपूर्ण हाम्रो टाइमहरू चाहिँ 5 वर्षपछि मात्रै एकचोटि भोट लाउनु पर्ने हुनाले पनि यसलाई एकदम महत्त्वपूर्ण समय दिएर दिनहरू लिएर ठानेर अब 5 वर्षपछि मात्रै अर्को चुनाव आउँछ भन्ने भएपछि 5 वर्ष अगाडि नै लागि परेर चाहिँ तपाईँ हामीले चाहिँ कसरी हुन्छ अगाडि बढाउनका निमित्त तपाईँ हामी लागि पर्नुपर्ने हुन्छ। समस्या एउटा यो शब्द छ। यो समस्या भन्ने शब्द आफैमा समस्यै समस्या छ। समस्या मात्रै सम्झिराख्नु भने आज हामीले मैले मेरो समस्या आज सम्झेको भए र उहाँहरूले र तपाईँहरूले आफ्नो समस्यालाई चाहिँ इम्पोर्टेन्ट आजको दिनमा ओहो समस्या चाहिँ महत्त्वपूर्ण है भनिदिएको भएदेखि आज यो बसेको हल यो खाली पुरै खाली हुने थियो। तर हामीले केलाई महत्त्व दियौँ भन्दा ओहो कार्यक्रम छ, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम छ, त्यो कार्यक्रममा जानु चाहिँ हामीले चाहिँ हाम्रो यो मेरो समस्यालाई चाहिँ अलिकति थाती राखेर भए पनि त्यो कार्यक्रममा जानुपर्छ भन्ने हेतु भएर तपाईँ हामी यति भेला भएर चाहिँ यो माहौल क्रिएट भएको छ। अहिले यो माहौल हेर्दाखेरि यो चान्चुने माहौल होइन। यो माहौलमा चाहिँ केही कुराहरू बाँड्दैछ, केही कुराहरू लिनु पाइन्छ, केही कुराहरू खानु पाइन्छ भनेर आएको माहौल होइन। यो माहौल भनेको आफ्नो हक अधिकार अस्तित्वको निमित्त यो अब हामीले आफ्नो हक अधिकार चाहिँ मागेर पाइँदैन, अब आफैले लडेर यो चाहिँ लिनुपर्छ। लड्दा पनि वैचारिक लडाइँबाट चाहिँ यो हामीले आफ्नो हक अधिकार लिनुपर्छ भनेर भेला भएको माहौल हो यो। मलाई एकदम खुसी लागेको छ यो माहौल हेर्दा।
अब यसरी नै तपाईँ हामीले कसरी हुन्छ जति सकेको मूलबासी मङ्गोल हाम्रो नस्ललाई चाहिँ अब एक कट्ठा बनाउनका निमित्त तपाईँ हामीले लागि पर्नुपर्ने हुन्छ।